Hello, good morning guys, नमस्ते, welcome to my vlog. फेरि नयाँ ब्लगको सुरुवात गर्दैछु। अहिले बिहानको 9 बजेको छ। खानासाना बनाएर नुहाइधुवाइ गरेर बसेको छु। हो गाइस, अल्छीको पकाए यस्तोलाई भन्छ। रातभरि नाइट ड्युटी गर्छ, उठेर मोबाइल कोट्याउँदै बस्छ। ए बिहानको 9-10 बजीसम्म सुतेर बस्छ। ल गाइस, फेरि यहाँको पनि पर्खाल लागिसकेछ। अब पर्खाल त लाग्यो, यता चाहिँ टोइलेट चाहिँ कसरी जाने? हेर्नुहोस् गाई, नयाँ नयाँ बाँदर मङ्की कता गयो, लुक्यो। गाइस, यहाँ काम चालु हुँदैछ, काम गर्दै हुनुहुन्छ यहाँ। मेरो बुढा चाहिँ माथि बाँदर भएर बस्नु हो। गाइस, बा पनि यहाँ काम हेर्न आउनुभएको छ। बेलौती खै बुढा, बेलौती देखा त।
के देखाउने अरे?
गाइस, कसलाई मनपर्छ तोरीको साग? हेर्नुहोस् है, तोरीको साग आमाले कता खेतमा गएर टिपेर लिएर आउनुभएको।
मूल भाइ।
आफ्नो त खेत छैन के अरे, अर्काको खेतबाट टिपेर ल्याउनुहुन्छ। ल बोल्नु त आमा। गाइस हेर्नु, आज हाम्रो बुढो
निकाल्न पर्यो त्यो त्यहीँ राख न। यहाँ के गर्नु? त्यहाँ लुगा सुकाउनु हुन्छ।
बाँदर भएर बसेछ रुखमाथि चढेर।
आइदिनु न, मलाई हटाइदिनु न, हिँड्न डिस्टर्ब भइरह।
त्यो रुखले के डिस्टर्ब गर्यो तिमीलाई?
मलाई हिँड्न डिस्टर्ब हुन्छ कि सिधा गराउनु।
हिरो भइरहेछ रुखमाथि चढी चढी। हेर्नुहोस् गाइस, केही भइहाल्यो भने भोलि मलाई नै दुःख हुन्छ।
अहिले गराउँछ सिधा गराउनु।
ल गाइस हेर्नुहोस्, हड्डी डाँडा पहिला कस्तो थियो, अहिले कस्तो भयो। ल कति चेन्ज भयो अहिले त। ल
छोड त।
ए कामै छैन।
यो घर बनाउँदाखेरिको ब्लक त हो।
हेर्नु, यसको कुरा सुन्यो भने मान्छे पागल हुन्छ। हेर्नु,
म त गरेको छैन हो।
60,000को काम गर्ने गरे, अब 10-15 हजारको काम नगर्ने अरे।
यो रसी कसले खोल्ने? यो खोल्न पहिला
ए खोल्न यो हटाउनु न, यो घस्नु, ए यो घस्न मिल्दैन यार।
यो खोल, त्यो पर्दैन। यो हो, यस्तो गरेर यतादेखि अलिअलि गर भन्छ।
मैले गर्छु, त्यहाँ छोड।
मम्मीले साथीहरू देखेको छ, त्यही जब गरेर
त्यो नखोल, त्यो बोरासमा उयो झोलाहरू बोराहरू हटाइदियो त्यहाँदेखि पहिला। नाटक गर्दै बसेर
यहाँ घरको जति भ्याएको जब गरेर
अमुलै
तैँले नि यतादेखि घस्दैन कहिले। अहिले लाउने अब त्यहाँ हाम्रो काम अलिकति भ्याइएपछि हो यत्तिकै रगड होइन।
मलाई कति सुन्नु त।
यो पनि कहाँ होटलमा कहाँ भनेर भन्ने होला।
आज खुट्टा टाउको बनाउनु लागेको गाइस, कुखुराको खुट्टा टाउको रेसिपी हेर्नुहोस्। को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस्। नुन बेसार हालेर मोलेर राखेको, अनि यहाँ फ्राई गर्दैछु, अनि यहाँ फ्राई गरेर भ्यायो। अब टमाटर प्याज रेडी गर्छु। फाइनली गाइस, एक दुईवटा फ्राई गरेर अब पकाउन लागेको, पकाउन लागेको। तपाईँहरूलाई कस्तो लाग्छ पनि खुट्टा टाउको कमेन्ट गर्नुहोला। मलाई चाहिँ यसरी बनाएको मिठो लाग्छ, खुट्टा टाउको यसरी फ्राई गरेर अनि ग्रेभी बनाएर अनि त्यसमा हाल्ने, पकाउने। अब टमाटर हाल्नुहोस्। पानी हालेर भ्याएपछि एकछिन फेरि छोप्नुहोस्। र गाइस, मामा आउनुभएको छ, हाम्रो बुढाको मामा आउनुभएको छ, यहाँ कुरा गरेर बस्नुभएको।
1 बजीसम्म झारेर भ्याइएको थियो। अनि 2 बजीसम्म घर आएर खानासाना खाएर बसेको। बिहानै गएको थिएँ, 8 बजीदेखि गरेको 1 बजीसम्म झारेको। भ्याइयो, 2-4 घन्टामा आराम भयो, खर्च पनि भयो, हो किन भन्नु त? 2-4 घन्टामै केही नभए 2-4 घन्टा दिनभरि खाली बस्नु भएन कि एक दिन फाल्तु जानु भएन कि एक दिन फाल्तु बस्यो भने केही नभए आफ्नो खर्च त निकाल्नु पऱ्यो।
पारी पूजा भएछ, के गरे चौरासी पूजा, चौरासी पूजा गरेछन् पारी।
300 त कमाउनु पऱ्यो नि दिनभरि घर बसेर केही न केही गर्नु।
हाम्रो मैयाको घर आएको छु म आज। नाटक धेरै नगरे। ल चटपट गोला मनपर्छ, ल चटपटको सुरुवात हुँदैछ। कति राम्रो उ रहेछ हेर्नु त गाइज, कति राम्रो भुन्टे रहेछ बा, भुन्टे भुन्टे।
ल हेलो गाइस, मेरो यी भुन्टु हेर्नु, अब यो मेरो त होइन, यहाँ यता बहिनीको भुन्टु हो। कस्तो छ हेर्नुहोस्, कसलाई मनपर्छ। ल गाइस हेर्नुहोस्, नानीहरू चटपट खाँदैछ, नानी र बाबु। बाबु कस्तो छ चटपट? यम्मी छ। कस्तो छ नानी भन् त? यम्मी छ। हो, कसले बनाउनु भएको? सानो मम्मीले। ल गाइस केटाकेटीहरू चटपट खाँदैछ, कसलाई मनपर्छ चटपट हेर्नुहोस्। हजुरको छोराछोरीहरूले चटपट खान्छ कि नै हेर्नु, यिनीहरू त कस्तो चटपट खान्छन्। ल हेर्नु,
गाइज
ल गाइस हेर्नु चटपट, गिलो चटपट कसलाई मनपर्छ आउनुहोस् है खानालाई। ल ओहो गिलो चटपट खान आउनुहोस्।
ल।
ल एक बाटै बनाइछु।
भाँडा त अलि टल्केछ, भाँडा चाहिँ अलि सफा भएन है।
ल ए बनाउने मान्छे कसले चिन्नुभएछ कमेन्ट गर्नु है मेरो बहिनीलाई।
कतिवटा हालौँ? सबै हालौँ? हाँ ओइ सबै हाल्ने हो बहिनी,
होइन, म टिकटकमा नि राम्री छु कि यसो
कागती सबै हाल्ने हो?
राम्रै देखिन्छस्, राम्रै देखिन्छस्। हाले झोल।
दुइटा हालौँ।
ल
त्यो धुलो खुर्सानी हाल्ने हो।
कगसको मुखमा थुकायो गाइस, हेर्नुहोस् है चटपटले कगसको मुखमा थुकायो। आजकलको केटाकेटीहरूलाई त बेसरी मनपर्छ क्या चटपट। भुन्टु तिमी पनि खान्छौ चटपट? खान्छौ? चटपट खान जानेछौ? खाने हो चटपट?
खानुहोस् चटपट झटपट अनि हग्न जानुहोस् छटपट।
बसाउँ क्या।
ल गाइस रेडी भयो चटपट। ल खान लागेको चटपट, आउनुहोस् है गाइस खाना चटपट खानालाई।
ल भ्लगर सुरु मैती हो क्या। कस्तो राम्रो
कस्तो राम्रो देखिएको कि।
क्यामेरा चाहिँ खतरा हेर, हाम्रो भइस पनि आउला कस्तो राम्रो कस्तो राम्रो।
वाउ।
खेतबारीमा पानी हाल्न लागेको छ। ल ल ल गर गर, तेरो 1 किलो मासु घट्छ गर।
अँ मैले पनि गएर फुलमा पानी हालेँ। यो मान्छेले त कहाँ पुग्यो?
यति साइकल चलाउँदै काममा हिँड्छ पनि मासु घट्दैन।
जहाँ मनतमीको कि त्यहाँतिर आन्दामाको
यो अल्छीको उसले भाँडा कसरी पानी लगाइछ, यसरी पानी हाल्छ।
त्यो पानी हालेको हेर्नु नि त्यहाँ, कता पानी चाहिने हो कता हाल्ने हो के हो।
नानी घर आएको, बहिनीको घर। अब आज अलि नयाँ ठाउँ देख्नुभयो होला।
अनि यो मिस भएको मान्छेले लाएर हो क्या टमाटर
अँ बोल बोल,
भन गाइस, मेरो पनि अब बुढा काममा जानुभएको छ, 5:30 भइसक्यो, आउनु बेला हुन लागिसक्यो। बिचरा भोकाएर आउनुहुन्छ। अब गएर खानासाना बनाउनु पर्छ,
कहाँ कहाँ हुन् र यिनीहरू फेरि कहाँ कहाँ हुन् र?
खानासाना बनाउनु पर्छ।
ए
त जाने होस् हाम्रो घर।
यही मान्छे हो 4 नम्बर पढेको।
ल ल
ओइ
अब केटीहरूलाई नानीहरूलाई लिएर जान्छु हाम्रो घर।
एउटी आफ्नो घर जान्छु घरमा, म त अब जानुपर्छ।
नुहाउँदैछ हाम्रो।
मलाई नुहाइदिनु ल।
ए
एउटा टाइम हुन्छ नि बिचरा, बाध्य मार्छिस् पो अहिले
ल हेर्नु त कसैले यसरी नुहाइदिन्छन् बिचरा, हेर्नु त बेला न कुबेला कसरी नुहाइदिन्छ।
यतिखेर। अब घुम्न जा भने त माटो सब्जी बारीमा मलजल गरेर आउँछ। हेर कहाँ सन्चो हुनलाई चाहिँ भनेको क्या। जाऊँ है गोली हामी पनि दुध ल्याइदिउँ अनि पानी हाल्ने फुलमा गएर हिजो नि।
कटहरको सब्जी बनाउनु लाग्छ आज। आज कटहरको सब्जी बनाउनु लाग्यो। कटहर गाइस, कटहर कटहर।
सब्जी हुन्छ, त्यो सब्जी टिप्ने लैजाने।
ल अब राति भयो, खानासाना खाइयो। फेरि खानासाना खाएर अब भाँडासाँडा धोएर काम भ्याइएको थियो, अब सुत्न लागेको थियो। फेरि नानीहरूले यहाँ बोलाए, किन रहेछ भनेको त फेरि यस्तो रहेछ यहाँ त मोमो पार्टी रहेछ।
सरप्राइज।
फेरि सरप्राइज मेरो लागि, अङ्कलको लागि सरप्राइज मोमो पार्टी।
ठिकै छ आदित्य, बजार जाँदाखेरि यसो भेट गर्न पर्छ त्यहाँ डाक्टरलाई सोधेको पत्ती खोल्दा हुन्छ भन्नुभयो अनि पन्ध्र आएँ।
हेर्नुहोस् ल, हेर्नुहोस् त यहीँ यो मोमो पाक्दैछ यतातिर, यतातिरै बनाउँदै।
ल त आदित्य, अब जानु पर्यो कि तिमी पनि हिँड न त हाम्रो घरतिर।
पछि आउँदै गरौँला नि।
भाग्यमानीको भुते कमारो भनेको यस्तोलाई भन्छ। हेर्नुहोस् गाइस, दिउँसो चटपट खान पायो, राति मोमो खान पायो, त्यहाँभन्दा के चाहियो र। गाइस, प्रेरणाको बाबाले अब मोमो खाँदै हुनुहुन्छ, बफ मोमो गाइस।
देखिएन देखिएन।
भएन।
चम्चा त दिएन गरे मैले त।
खाए ल।
First bite.
I like this भन्छन् के भन्छन्।
ल गाइस, अब मोमो पनि खाइयो, टन्नै भयो। मेरो पनि खाएँ भएन, प्रेरणाको बाबाको पनि खाएँ। कस्तो मोमो बनाएको छ नानीहरूले, च्याक बनाएँ, पेट हगायो। Thank you नानीहरूलाई मोमो खुवाएकोमा। अब चाहिँ सुत्नुपर्छ, फेरि भेटौँला नेक्स्ट ब्लगमा। आजलाई यति नै। Good night, bye, sweet dream guys.